यही श्रावण 27 गते बुधबारका दिन अमावस्या तिथि र यही अमावस्याका दिन सूर्यग्रहण लाग्दैछ। अब नेपाली समय अनुसार यो सूर्यग्रहण 9:31 सुरु हुन्छ र 11:31 मध्य र यो सूर्यग्रहणले 1:42 छोड्दैछ। अब यो सूर्यग्रहण कुन कुन देशमा लाग्दैछ त भन्ने कुरा तपाईहरुमा चाहिँ प्रस्तुत गर्दैछु। सूर्यग्रहण कुन कुन देशमा लाग्दैछ त एकदम ध्यान दिएर सुन्नु। सम्पूर्ण भक्त सज्जन वृन्दहरूमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। 27 गते बुधबार अमावस्याको दिन सूर्यग्रहण लाग्दैछ। अब कुन कुन देशमा लाग्दैछ त ध्यान दिएर सुन्नुहोला। Russia, Spain, Ghana, Denmark, Italy, Netherland, Austria, Belgium, Greenland, Greece, Portugal, France, Germany, Finland र अमेरिकाका धेरै भूभागहरूमा खग्रास सूर्यग्रहण लाग्दैछ। अब यस सूर्यग्रहणलाई कुन कुन राशि भएका व्यक्तिहरूले हेर्दाखेरि अद्भुत लाभ प्राप्त हुन्छ त, अथवा कुन कुन राशि भएका व्यक्तिहरूले सूर्यग्रहणलाई हेर्न सक्दछन् र उनीहरूले हेर्दाखेरि उनीहरूलाई चाहिँ लाभ प्राप्त हुन्छ त? अब त्यस्ता राशिहरू कुन कुन हुन् त जुन राशिले सूर्यग्रहणलाई हेर्न सक्दछन्? वृष राशि, श्री प्राप्ति। वृष राशि भएका व्यक्तिहरूले यस दिन सूर्यग्रहण हेर्न सक्नुहुन्छ, एकदम अद्भुत लाभ प्राप्त हुन्छ। कन्या राशि, लाभ प्राप्ति। कन्या राशि भएका व्यक्तिहरूले यस दिन सूर्यग्रहण हेर्दाखेरि लाभ प्राप्त हुन्छ। तुला राशि, सुख शान्ति समृद्धि प्राप्ति। तुला राशि भएका व्यक्तिहरूले पनि यस दिन सूर्यग्रहण हेर्दाखेरि सुख शान्ति समृद्धि प्राप्त हुन्छ। कुम्भ राशि, कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि सौख्यम प्राप्ति, सुख प्राप्त हुन्छ। यी चारवटा राशिलाई सूर्यग्रहण हेर्दाखेरि अद्भुत लाभ प्राप्त हुन्छ। अरू बाँकी रहेका राशि भएका व्यक्तिहरूले पनि यस दिन सूर्यग्रहण नहेर्नुहोला, राम्रो छैन, लाभ छैन। तर नेपाल, भारत, भुटान, चीनमा भने सूर्यग्रहण छैन, एकदम ढुक्क हुनुहोस्। तर नेपालमा सूर्यग्रहण नभए तापनि सूर्यग्रहण लाग्ने समयमा र सूर्यग्रहण लागेको अवधिभरमा यदि तपाईले भगवानको नाम जप्नुहुन्छ, भगवानको नाम स्मरण गर्नुहुन्छ, भगवानका स्तोत्रहरू पाठ गर्नुहुन्छ भने अरू दिन गरेको शुभ कर्मभन्दा यस दिन गरेको शुभ कर्मले तपाईलाई दुई गुणा फल प्राप्त दिन्छ। अनि जुन जुन देशमा सूर्यग्रहण लाग्दैछ त्यहाँ भएका सनातनी भक्तजनहरूले पनि सूर्यग्रहण अनिवार्य बार्नुहोला। सूर्यग्रहणका बेलामा भोजन गर्नु हुँदैन, सुत्नु हुँदैन, मैथुनादि कार्य गर्नु हुँदैन। सूर्यग्रहणका बेलामा गर्भाधान गर्ने कार्यहरू गर्नु हुँदैन। सूर्यग्रहणका बेलामा दिशा पिसाब पनि गर्नु हुँदैन। यो कुरा एकदम ख्याल गर्नुहोला। यस्तो बेलामा जति सकिन्छ भगवानको नाम स्मरण गर्ने, भगवानको मन्त्र जाप गर्ने, भगवानका स्तोत्रहरू पाठ गर्ने। यस्तो गर्नाले तपाईहरूको आगामी जीवनहरूमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ, भगवानको असीम कृपा प्राप्त हुन्छ। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।